आइतबार नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य पदम राई नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरे लगत्तै उक्त पार्टीले विज्ञप्ति जारी गरेको छ। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जारी गरेको विज्ञप्तिमा पार्टी विरुद्धका गतिविधिमा संलग्न रहेकाले नेता राईलाई कारवाही गरिएको बताएका छन्। जारी विज्ञप्तिमा राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा वैज्ञानिक समाजवादी क्रान्ति निरन्तर अगाडि बढिरहेका समयमा सामाजिक दलाल फाँसीवादी ओली प्रचण्ड मण्डलीको सरकारले दमनका हरकत जारी राखेको बताइएको छ। क्रान्तिको कठिन तर महान प्रक्रियामा टिक्न नसकेका धेरै कसराहरू पलायन हुने क्रान्तिको अनिवार्य नियम रहेको र पार्टीको सन्दर्भमा पनि त्यही नै सत्य भएको विज्ञप्तिमा भनिएको छ। निरन्तर आन्दोलनका क्रममा रूपान्तरण र उपचारको अथक प्रयास गर्दा गर्दै असम्भव भएपछि र पार्टी नीति र कार्यक्रमको विरुद्ध गएपछि गत स्थायी समिति बैठकले निलम्बन गरेका पदम राई झन्झन पार्टीको विरुद्ध अन्तर्ध्वंस र अपराधपूर्ण कार्यमा संलग्न भएकाले पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। पार्टीबाट पलायन भएर कारवाहीमा परेर सामाजिक पुँजीवादी सरकारको मतियार बनेको तत्त्वहरूको भ्रममा नपर्न तथा सचेत रहन सम्पूर्ण पार्टी पंक्ति र जनसमुदायमा अपील गरिन्छ, विज्ञप्तिमा भनिएको छ। यता राईलाई पार्टी प्रवेश गराउँदै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने विप्लव समूहले रोजेको बाटो सही नभएको बताएका छन्। प्रचण्डले एक दिन विप्लव पनि बिराएको बाटो छोडेर नेकपामा जोडिने विश्वास व्यक्त गरे। उहाँ पुरानो घरमा फर्किनु भएको छ, यो पहिलो कडी हो, यो रोकिने छैन। विप्लव पनि यही आएर नेकपामा जोडिनुपर्छ, अन्य कम्युनिस्टहरू पनि जोडिन्छन्। प्रचण्डले भने अहिले हिजोका उपलब्धिहरूलाई संस्थागत गर्ने समय हो, त्यसकारण अहिले विप्लवले जुन बाटो हिँडेका छन् त्यो गन्तव्यमा पुग्ने बाटो होइन, अहिलेको परिवेश फरक छ। विप्लवलाई वार्तामा आउन आग्रह गर्दै प्रचण्डले भने जुन समूह चलाइराख्नु भएको छ आउनुहोस्, छलफल गरौँ, समीक्षा गरौँ, विश्लेषण गरौँ, कम्युनिस्ट आन्दोलनलाई संस्थागत गरेर समाजवादी विकासको नयाँ मोडल विश्वलाई दिउँ। घर छाडेर गएकाहरूको चिन्ता सदैव लाग्ने गरेको उल्लेख गर्दै प्रचण्डले पूर्व मन्त्री समेत रहेका पदम राई पुरानो घरमा फर्किएको भन्दै खुसी व्यक्त गरेका छन्। राईको विगतको योगदानलाई कदर गर्दै पार्टीले उचित जिम्मेवारी दिने अध्यक्ष प्रचण्डको भनाइ छ।
को नाताले आज तपाई मात्रैमा केन्द्रित गरौँ। अर्को दुई चरण भन्नुभएको छ उहाँले, दुई चरणमा अरू साथीहरूलाई जोड्दै लैजाउँला। मलाई लाग्छ यो चाहिँ पछिल्लो कडी हो, यो यहाँ रोकिनेवाला छैन। र अघि कमरेड कृष्ण गोपालले उद्घोषणको क्रममा भने जस्तै एक दिन विप्लव पनि यही ठाउँमा आएर जोडिनुपर्छ र अरू कम्युनिस्ट समूहहरू पनि यो पार्टीमा जोडिनुपर्छ। अहिले जो बाटो हिँडिएको छ त्यो गन्तव्यमा पुग्ने बाटो होइन, त्यसले राष्ट्र र जनतालाई दुःख र क्षति मात्रै हुन्छ। अहिलेको परिस्थिति नितान्त भिन्न परिस्थिति हो नेपालमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रिया जो हामी सबैले मिलेर लडेर ल्याएको चिज हो यो। त्यहाँदेखि त्यो आफ्नो चाहिँ उपलब्धिलाई पहिला संस्थागत गरौँ, त्यसपछि अगाडि बढौँ भनेका छौँ हामीले। पार्टीले समाजवादको उद्देश्यमा, समाजवादको आधार तयार गर्ने कुरामा जोड दिएको छ आफ्ना नीति योजना कार्यक्रममा। अहिले नै हेऱ्यो भने हामीले सरकारले पेश गरेको नीति कार्यक्रम या बजेट हेऱ्यो भने पनि सापेक्षिक रूपमा तल्लो वर्गलाई सम्बोधन गर्ने, पिछडिएको क्षेत्रलाई सम्बोधन गर्ने, उत्पीडित जातिहरूलाई सम्बोधन गर्ने जमर्को हामीले गरेका छौँ। भने जस्तो पूर्ण भयो भन्न त सकिँदैन, तर हाम्रो जोड चाहिँ सामाजिक सुरक्षा, सामाजिक न्याय सहितको विकासको नयाँ मोडेलतिर जाने र त्यसबाट समाजवादको तयारी गर्न खोजेका छौँ हामीले। त्यसकारण म आज पदमजी सम्मिलित भएको, फेरि मूल घरमा फर्किएको, समाहित भएको जे भने पनि यो मञ्चबाट अन्य साथीहरूलाई पनि बिना कुनै आग्रह, कुनै पूर्वाग्रह नराखिकन यो मूल राजनीतिक प्रक्रियामा समाहित हुनको निम्ति अपिल गर्न चाहन्छु। अरू पनि कम्युनिस्ट समूह भनेर जो साथीहरूले समूह चलाइराख्नु भएको छ, आउनुहोस्, बसेर छलफल गरौँ, संवाद गरौँ।
इतिहासको, वर्तमानको, राष्ट्रको, अन्तर्राष्ट्रको परिस्थितिको समीक्षा गरौँ, विश्लेषण गरौँ र एउटा बलियो केन्द्र मार्फत हामीले देशलाई र जनतालाई उनीहरूको आवश्यकता र आकांक्षा अनुसार सम्बोधन गर्ने कोसिस पनि गरौँ र विश्वलाई पनि 21औं शताब्दीको अहिलेको यो प्रारम्भिक चरणबाट एउटा नयाँ सन्देश, समाजवादी आन्दोलनको नयाँ मोडेल र त्यो मोडेलबाट हामी जनताको सेवा गर्न सक्छौँ, हामी श्रमजीवीहरूको हित गर्न सक्छौँ भन्ने सन्देश दिउँ। यो ऐतिहासिक आवश्यकता हो। म आज यो मञ्चबाट सबै साथीहरूलाई यो अपिल गर्न चाहन्छु र अन्तिममा एकचोटि फेरि कमरेड पदम राईलाई स्वागत, बधाई र शुभकामना भन्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। कार्यक्रम पनि सकियो।
अब एउटा फोटो खिचौँ। राई कमरेड।
सरकारले तत्कालीन माओवादी सशस्त्र द्वन्द्वको सम्पूर्ण काम नसक्दै फेरि मर्न नडराई केही मानिसहरू नेत्र विक्रम चन्द विप्लवको समूहमा लागेका छन्। मानिसलाई सबैभन्दा ठूलो डर नै मर्न हो। यही मरणलाई खुकुरीको धारमा राखेर विप्लवका पछि बेरोजगार तथा पूर्व माओवादी लडाकुहरू नै लागेको पाइएको छ। सरकारले सेना समायोजनमा आफूहरूलाई अन्याय गरेको उनीहरूको बुझाइ छ। तत्कालीन कमान्डर पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई धोका दिएको उनीहरूले आरोप लगाउँदै आएका छन्। अयोग्य लडाकुको परिभाषा दिएर अपमानित गरेको उनीहरूले बताउँदै आएका छन्। उनीहरूले सशस्त्र द्वन्द्वको समयमा आफूलाई नै हतियार बोकाएर लड्न लगाउनेले अयोग्य भनेर अपमानित गरेको भन्दै पूर्व लडाकु लेनिन विष्टले अन्तर्राष्ट्रिय क्षेत्रमा नै गुहारिरहेका छन्। अहिले युरोपको भ्रमणमा रहेका उनले युरोपेली सङ्घका मन्त्रीहरूसँगको भेट गरिरहेका छन्। तत्कालीन कमान्डर प्रचण्डले जनतालाई धोका दिएको भन्दै अन्य पूर्व माओवादी लडाकुहरू फेरि पनि सशस्त्र युद्धमा होमिन तयार भए। यसरी तयार भएका युवालाई विप्लवले समेट्ने काम गरेको पाइएको छ। उनले मुलुकलाई 4 कमान्डमा वर्गीकरण गरी युद्धको तयारी गरिरहेका छन्।
उनीहरूले जनसरकारको रूपमा जनपरिषद भन्ने संस्था उनीहरूले गठन गरेका छन्। जनसेनाको रूपमा उनीहरूले 4 कम्पनी अहिले निर्माण गरेका छन् र यो सबै गतिविधिहरूको नेतृत्व गर्नको निम्ति उनीहरूले नेकपा भन्ने नामको पार्टी पनि उनीहरूले गठन गरेका छन् र केही समयदेखि, केही वर्षदेखि यता उनीहरूले सशस्त्र गतिविधिहरू, गैर कानुनी गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्।
उनले नेपाली सेनाको पेन्सन प्राप्त सैनिकलाई प्रशिक्षकका रूपमा राखिरहेका छन्। यसको ज्वलन्त उदाहरणका रूपमा सुकेधारा विस्फोटमा मर्ने विप्लव माओवादीका मध्यपश्चिम कमान्डर गोकुल राणा मगर जीवन र देशप्रतिको निराशासँगै पूर्व माओवादीले दिएको धोकाका कारण मर्न र मार्न तयार भएर विप्लवसँग सम्बन्ध गाँच्न गएका पात्र हुन्। पूर्व माओवादी लडाकु गोकुल राणा मगरले आफ्नो फेसबुकमा लेखेका छन्, केही गर्न सकिएन जिन्दगीमा, निरन्तर प्रयासमा छु। उनले फेसबुकमा आफूलाई नयाँ युगको खोजीमा हिँडेका एक समरयात्रीको रूपमा परिचित गराएका छन्। तर उनको नयाँ युग खोज्ने यात्रा हठात टुङ्गियो। काठमाडौँको सुकेधारामा गत जेठ 12 गते भएको बम विस्फोटमा उनको मृत्यु भयो। त्यही दिन काठमाडौँकै घट्टेकुलोमा पनि विस्फोट भएको थियो। ती दुई विस्फोटमा परी दाङका 31 वर्षीय गोकुलसहित बझाङका 27 वर्षीय प्रज्वल शाही, कालीकोटका 27 वर्षीय दिपेश विक र निरन्तर मल्ल भनिने एक युवक गरी 4 जनाको मृत्यु भयो। गृहमन्त्री रामबहादुर थापाको शब्दमा गोकुल राणा मगर र उनीसँगै ज्यान गुमाउने अन्य 3 नेपाली युवा नागरिक थिएनन्। कुनै बेला आफूसँगै जनयुद्ध लडेका विप्लवका कार्यकर्ता मात्रै थिए। विस्फोटबारे संसदलाई जानकारी गराउँदै गृहमन्त्री थापाले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग 4 कम्पनी जनसेना रहेको पनि बताए। सुरक्षा स्रोतहरूका अनुसार एक कम्पनीमा कम्तीमा 100 लडाकु हुन्छन्। करिब 17,000 नेपालीको ज्यान जाने गरी जनयुद्ध लड्ने माओवादीहरू सम्मिलित नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारले अब कोही भोकै बस्नु नपर्ने र देश समृद्ध हुने सपना देखाइरहेको छ। तर किन अझै गोकुल जस्ता पूर्व माओवादी लडाकुहरू विप्लवको बन्दुक बोक्न तयार छन्? देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्दा समेत उनीहरू किन मर्न र मार्न तयार छन्? यी र यिनै विषयमा उनका साथीभाइ र आफन्तसँग कुरा गर्दा के बुझिन्छ भने उनी आफ्नो जीवन र देशको अवस्थाप्रति निराश थिए। पूर्व माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफू जस्ता कार्यकर्ता र जनतालाई धोका दिएको ठम्याइ उनीहरूको थियो। सुकेधारा र घट्टेकुलो विस्फोटको भोलिपल्ट विप्लवले एक विज्ञप्ति जारी गर्दै जनमुक्ति सेनाका कमान्डर कमरेड महान, कमरेड दिपेन्द्र, कमरेड प्रज्वल शाही र कमरेड निरन्तरले शहादत प्राप्त गरेको जानकारी दिए। विप्लवको विज्ञप्तिमा उल्लेख गरिएका कमरेड महान नै गोकुल राणा मगर हुन्। पूर्व लडाकुलाई सरकारले समयमै व्यवस्थापन नगर्ने हो भने देशले अझै ठूलो दुर्घटना बेहोर्नु पर्ने हुन्छ। यसतर्फ सरकार सचेत होस्। सरकार।